श्री जय नम बुद्ध भगवान लुम्बिनी वन बिजाख। श्री जय गुरु बरमान पोएका सरस्वती न बास लाएका रे। बरमान पोएका सरस्वती न बास लाएका रे।
सबैजनालाई नमस्ते। हाम्रो स्मरण सर अनि सुमन सर, सुजल सर हुनुहुन्छ।
सुमन।
गोपाली गेस्ट हाउसमा बसेको छु है। आज हामी स्पेसल ठाउँमा घुम्न जाँदैछु। सम्पूर्ण मेरा मित्रहरूले चाहिँ घुम्ने ठाउँहरूमा लानुहुन्छ। अब कहाँ कहाँ लानुहुन्छ अब उहाँहरूले नै हो।
यहाँ स्पेसल भनेको मेन आलु तरकारी,
तपाईँको आलु र काउले, आलु र काउले, तपाईँले आलु र
काउली
आलु काउली।
काउलेको सालिगमा पनि लगेर देखाउँछु।
ऐतिहासिक कुन्छाल गाउँ, गोपाली गाउँ एउटा ऐतिहासिक कुन्छाल गाउँ जानेछौँ।
कुन्छाल गाउँ भन्दा
त्यसपछि हामी हाम्रो चाहिँ गन्तव्य यात्रा चाहिँ हामी फेरि पालुङमाथि जुन हाम्रो एउटा स्मारक त्यहाँ बन्ने छ, एउटा पर्यटक क्षेत्र पनि हो। त्यहाँ हाम्रो एउटा शालिग पनि छ, एउटा आलु र काउलीको होइन, एकदम त्यहाँको फेमस।
साले
हाम्रो यहाँको टिस्नुङ पालुङको भनेको नै आलु र काउली नै भनेपछि फेमस हो कि
प्रतीक
हो।
यहाँको।
चिन्ह होइन तपाईँको आलु र
हजुर,
त्यो माछा मार्ने ठाउँ कहाँ भन्नुभयो तपाईँले?
कुलखानी
यो त तपाईँको कुलेखानी पुग्नुपर्छ।
कुलखानी त्यो
त्यो ठाउँमा पनि पुग्नु त पऱ्यो नि।
यहाँ अब धेरै छ, धेरै ठाउँ छ। मोहनी झर्ना छ, कुलेखानी टाल छ, भेडा फार्म छ होइन, अब प्रशस्त ठाउँ छ होइन।
धेरै ठाउँ छ, चितलाङ छ,
त्यो ठाउँहरू घुम्नलाई अब कतिको हामी कतिसम्म सक्छौँ त्यो
यसरी मिलाएर जानुपर्छ। आज चाहिँ तपाईँ पालुङ र पानी पऱ्यो भने यता एरिया भ्याउ, अनि भोलि अब तपाईँ यता उता नर्वे ढुङ्गातिर जाने भए भोलि नर्वे ढुङ्गा खुकुरी पार्क त्यहाँ मोहनी झरना भन्ने छ।
यता भोलि चाहिँ एउटाको
सबै छ।
अनि त्यतातिर चाहिँ यता साइडमा पर्छ, त्यो चाहिँ हाम्रो 11 नम्बर वडामा पर्छ।
दर्शकबिन, हामी चाहिँ उहाँहरूले कता कता लानुहुन्छ एकदम पर्यटकीय क्षेत्रहरूमा चाहिँ हामी जानेछौँ। हामी चाहिँ ड्रोन सट पनि हाल्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला भन्दै अब हामी खाना खाने तर्खरमा लाग्छौँ है त। दर्शकबिन, अब हाम्रो दिदीले खाना हाल्दै हुनुहुन्छ। तपाईँ आफैले पकाउनु भएको हो खाना? आहा, हाम्रो दिदीले चाहिँ मिठो खुवाउनुहुन्छ है। गोपाली गेस्ट हाउस हो, एकदम मिठो खाना, ताजा ताजा खाना खान पाउनुहुन्छ तपाईँहरूले पनि। यदि तपाईँहरू आउनुहुन्छ भने यो गोपाली गेस्ट हाउसमा आउनुहोला। अब हामी चाहिँ खाना खाने क्रममा छौँ। आहा, मिठो मासु, एकदम बफ मासु पनि खान पाइन्छ। ल साथीहरू, अब हामी खाना खानेतर्फ लाग्छौँ है। अब हामी खाना आइसकेको छ है मित्रहरू। सुमन सर, यो चाख्नै भएको छैन रहेछ कहाँ?
हजुर, चाखेको मैले ल।
कस्तो लाग्यो
ए एकदम
सुमन सर?
एकदम सही टेस्ट।
टेस्ट छ दादा?
कुकमे नै हो
एकदम मैले खानेछु, मलाई त मिठो लाग्छ जस्तो लाग्छ।
उहाँ। ठुल्ठुलो पार्टी प्यालेसहरूमा ठुल्ठुलो ठाउँमा खाना पकाउने साथीले पकाएको खाना नमिठो भन्ने
स्पेसल यहाँ गुन्द्रुकको अचार छ है,
तपाईँ कुकमेन?
कुकमे नै हो।
ए बिटो भाइले मासु खाएको कति मिठो। यो चाहिँ गुन्द्रुकको अचार।
स्पेसल।
हामी त घान्डुला अचार भन्छ,
क्या मिठो हो।
मैलाठी।
मैलाढी। हामी निस्किँदैछौँ, अब खाना खाइसकेको छ। मेरो बाइक चाहिँ उहाँ दादाले चलाउन लगाएको छ। बजारमा अब कस्तो कस्तो ठाउँहरू छन् हामी हेर्छौँ, भिडियो बनाउँछौँ, अपलोड गर्छौँ। अनि योभन्दा अघिल्लो भिडियो पनि तपाईँहरूले हेर्न नभुल्नु होला। अघिल्लो भिडियो पनि छ है युट्युब च्यानलमा।
यो बज्रबारे थाहानगर 6।
हो, बिस्तारै चिप्लिन्छ है।
त्यो चिप्लिँदैन, अरू बाइक जस्तो होइन।
म डर पो लाग्छ त यस्तो हिलोमा त।
यो चिप्लिँदैन, अरू बाइक चिप्लिन्छ, यो चिप्लिँदैन।
होइन, यो पनि त टायर गतिलो छैन। दर्शकबिन, हामी मकवानपुर जिल्लामा छौँ र एकदम तपाईँहरूले देख्न सक्नुहुन्छ हरियाली, जताततै हरियाली हरियाली। यो ठाउँमा कृषकहरू धेरै हुनुहुँदो रहेछ। यो ठाउँमा विभिन्न चितवनदेखि लिएर काठमाडौँ सम्पूर्ण ठाउँहरूमा चाहिँ तरकारीहरू लिनको लागि ठेकदारहरू आउनुहुँदो रहेछ। यहाँको विशेषता भनेको तरकारी खेतीपाती, एकदम धान थोरै मात्रामा रोप्ने गरिन्छ। धेरै चाहिँ अहिले यो खुर्सानी, काउली, आलु, बन्दा, गोबीहरू तिनीहरू चाहिँ उत्पादन गर्ने रहेछ। एकदम कृषक, यता चाहिँ कृषकहरू धेरै हुनुहुँदो रहेछ। एकदम खुसी लाग्यो। हामीले यो ठाउँमा देख्न सकिन्छ पुराना पुराना घरहरू, पुरानो डिजाइनको घरहरू।
होमस्टेहरू
माथि यो के राखेको त यो प्रायः टाइलको घर हो।
हजुर, टाइल, टाइलको छाना।
यो कति वर्ष पुरानो त यो?
अहिले थाहा भएकोले देखिन्छ भने चाहिँ मै 42 वर्ष भयो होइन।
हजुर,
200-300 वर्ष पुरानो घरहरू 1000 वर्ष पुरानो घरहरू पनि छ गाउँमा।
200-300 वर्ष पुरानो, 1000 वर्ष पुरानो घर। अनि भूकम्प आउँदाखेरि केही भएन?
त्यो घर केही पनि भएन।
हाम्रो गोपाली दाजुको सेकेन्ड घर चाहिँ यो नै हो। ल हेर्नुहोस्
दर्शकबिन, ऐतिहासिक गोपालीहरूको बसोबास रहेका मकवानपुर थाहा नगरपालिका कुन्साल गाउँ पर्यटकीय गन्तव्य स्थल हो। कुन्साल थाहा नगरपालिका वडा नम्बर 1 मा पर्छ। सांस्कृतिक तथा पर्यटकीय मन्त्रालयका सचिव महेश्वर न्यौपानेले घोषणा गरेको हुन्। थाहा नगरपालिकाको कुन्साल सन् 2018 मा पर्यटकीय गन्तव्य घोषणा गरेको थियो। नेपालकै पुरानो जाति गोपालीहरूको बसोबास रहेका कुन्सालमा नेवारी संस्कृति हेर्न र जान्न पाइन्छ। कुन्साल गाउँमा अहिले होमस्टेहरू समेत सञ्चालन गरेको छन्। दर्शकबिन, आज हामी तपाईहरूलाई कुन्साल गाउँमा घुमाउन लाँदैछौँ, जहाँ गोपाली जातिका मानिसहरू बसोबास गर्दै आइरहेका छन्। कुन्साल गाउँमा भ्रमण गर्नका लागि काठमाडौँ थानकोटको चेकपोस्ट हुँदै चन्द्रगिरी, चितलाङ, बज्रबाराही हुँदै कुन्साल गाउँ रमणीय स्थल लगभग काठमाडौँबाट 29 किलोमिटरको यात्रा तय गर्नुपर्ने हुन्छ। आज हामी कुन्साल गाउँमा रहेका केही पौराणिक विषयवस्तु तपाईहरूमाझ पस्काउन जाँदैछौँ।
के को सिङ यो?
यो राँगोको। अस्ति हाम्रो 12 वर्षको नाचमा भोगिदिएको हामीले यहाँ।
ए
डेरा छ, सातवटा डेरा छ। ठ्याक्क राँगोलाई बाँधेर, हात बाँधेर ठ्याक्क त्यो खुरले वैशाखमा चलाएको यो गणेश।
यो चाहिँ थान हो? थान ए गणेश थान हो?
गणेश थान हो। गणेश थान हो। यहाँ थिएन कि पहिले यस्तै होइन, घरबाट ल्याएर बनाएको भयो होइन।
ए
यहाँ मेरो घर छ यहाँ। खानु कसै कसै यहाँ पनि छ चाहिँ अक्षर यहाँ देख्ने
यो गोपाली भनेको चाहिँ यसको अर्थ के हो बुवा?
त्यो गोपाली भनेको गोपाली अहिले पछि भएको यो। पहिला ग्वाला भन्छ हामीले, ग्वाला ग्वाला भन्छ। अनि ग्वाला के भने नि हाम्रो छेत्री बाहुनले थोरै हामीले गिराउँदा के ए ग्वाले ग्वाले भन्छ नि हामीलाई, त्यो हेपेर बोल्छ उनीहरूले। अहिले पो उनीहरू छोड्यो, पहिला ग्वाले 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 भन्छ हामीलाई।
ग्वालीको अर्थ चाहिँ किन ग्वाली भनेको?
हामी हेपेर बोलेको हो, हामी त नेवार जाति होइन, हेर्छ हामीलाई।
त्यतिखेर हाम्रो खास एकजाले हामीले थाहा नपाएको कारणले हामीले ग्वाल ग्वाल भन्थ्यो। अनि त्यसपछि हामीले जिस्काउनलाई ग्वाले पनि भन्छ। अनि ग्वाला ग्वाला भयो। अनि त्यसपछि गोपाल, यो गोपाल भन्छ एउटा त्यो बेलामा चाहिँ किनभने चाहिँ यो कृष्णको चाहिँ गाई चरन यो गोठालाहरूलाई चाहिँ ग्वाल पनि भन्थ्यो। जब तराईमै बस्नेहरू चाहिँ यादव भए, अनि हामी पहाडमा बसेको कारण चाहिँ हामीलाई चाहिँ ग्वाल भने, ग्वाला एउटै जात हो, यो एउटै गोत्र भन्छ होइन, गोत्र भन्छ गोत्रमा।
एउटै
अनि यहाँ मैले जाने अनुसार बुझेको अनुसार उहाँ ठुलोबाले भनेको अनुसार उहाँ बस्नुभएको घरै 400 वर्ष पुरानो उहाँले थाहा छ भनेदेखि लगभग मेरो अनुसार, मेरो अनुमान अनुसार यहाँ चाहिँ यो गाउँ चाहिँ स्थापित हजारौँ वर्ष पुरानो जस्तो देखिन्छ होइन। अझ एक्ज्याक्टली यसको इतिहास त अझ पढ्ने बुढापाकाहरू, अब हाम्रो बाजे जुजु बाजेहरू त मरेर गइसके होइन, त्यो थाहा हामीलाई थाहा छैन। अब कोहीले भन्छ यहाँ पश्चिमबाट पनि आएका छन् र दुई तिन ठाउँबाट आएका छन्, एकै ठाउँबाट आएको ग्वालहरू चाहिँ होइन होइन, तिन ठाउँबाट आएको, पश्चिम पूर्व तिन टोल, हाम्रो टोलै छुट्टा छुट्टै छ कि माथिल्लो टोल, तल्लो टोल भन्ने यो हाम्रो टोल टोल छ कि हाम्रो
तिन ठाउँ रहेछ, तिन ठाउँको, तिन टोल छ नि, अब यो
घर कति धुरी छ
यहाँ? 300, अहिले 300 घर, लगभग 300 धुरी भनौँ न।
कस्तो नेवारीसँग ल्याङ्ग्वेज मिल्छ कि भाषा नेवारी?
यो हाम्रो यो हामीले बसेको बोलेको भाषा कहीँ पनि मिल्दैन। यो एउटा मात्र भाषा, यो यहाँ बोल्ने भाषा कहीं पनि यो प्रयोग हुँदैन। जस्तै गोपाली नै छन् होइन, थानकोट यहाँ जस्तै यहाँ पछि नुलगाउँ छ, टौखेल छ होइन, त्यसपछि थानकोट छ, त्यसपछि किटिपुरमा छ होइन, मछेगाउँमा छ होइन, अनि यहाँबाट उता फेरि कुलगाउँमा छ, पापुङमा छ, अनि शेखरकोटमा छ होइन। यहाँबाट विभिन्न ठाउँ फेरि ज्यामिरेमा पनि फैलिएको छ, नेवार पानीमा फैलिएको छ होइन। तर हामीले यहाँ हाम्रो यहाँबाट गएकोहरूले चाहिँ बुझ्छन् भाषा होइन, तर अरू गोपालीहरूले हामीले बोलेको भाषा पनि फरक छ। ल नै
हामी जागे पनि
गोपाली अरू ठाउँ पनि छ
छ, गोपाली थुप्रै छ, भन्ने थानकोटमा छ होइन,
छ बसेको
थानकोटमा,
अनि मछेगाउँमा छ, किटिपुरमा छ होइन।
यहीँबाट फैलेर गएको कि
होइन, उहाँहरू चाहिँ कहाँबाट आउनुभएको होइन। अनि यहाँको चाहिँ भनेको मेरो मेन यो कुन्साल ऐतिहासिक गाउँ हामीले अहिले विभिन्न हामी युट्युबहरूमा पनि हेर्न सक्छौँ, हाम्रो इतिहासहरू धेरै ठाउँमा फैलिएका छन्। अनि यो ठाउँलाई चाहिँ अहिले एउटा विकास निर्माणको लागि होइन धेरै कामहरू पनि अघि बढिरहेका छन्। पहिला यस्तो ठाउँ थिएन, यहाँ चाहिँ हाम्रो पहिला टोयलेट भनेको हाम्रो यो गाउँघरमा पहिला हाम्रो छेरीमै हुन्थ्यो। पिसाब फेर्ने होइन, मल बनाउनु लागि पिसाब फेर्ने भर्याङ मुनि,
त्यो भर्याङ मुनि होला, त्यो
भर्याङमुनि।
भर्याङ मुनि हाम्रो पिसाब फेर्ने नै भर्याङ मुनि हुन्छ।
भर्याङ हामी माथि चोरामा, हाम्रो चोरामा बस्छ नि,
टोटामा हामी बैगलमा हामी खाना पकाएर खान्छौँ भनेदेखि गाई बस्तु चाहिँ छेरीमा पाल्ने, अनि त्यसमा चाहिँ त्यही भर्याङ मुनि चाहिँ यसो हाम्रो भुसहरू, हाम्रो धान, हाम्रो आफ्नै धान कुट्छ यहाँ, धान कुट्ने भुसहरू त्यहीँ राख्ने, त्यहीँ पिसाब फेर्ने, त्यही मल बन्छ, त्यही
तिनै दिशा चाहिँ पन्ध्र दिशा चाहिँ भुस भुस त्यहाँ थुपार्छ, थुपार्छ मलको लागि
ए
खेतीपातीमा युज हुन्छ
दिशालाई जान्छ वन वनमा कहाँ कहाँ जान्छ। दिशा दिशा होइन, दिशा होइन कि
होइन। अनि त्यो हो। अनि यहाँ चाहिँ मेन कुरो पहिला चाहिँ यहाँ दुई खुट्टे जनावरको मासु चल्ने, कुखुरा चल्दैन यो गाउँमा, कुखुरा बास्नु हुँदैन। अनि कुखुराको मासु, कुखुराको अन्डा यो गाउँमा चल्दैन थियो।
कुखुरा बास्नु हुँदैन।
हुँदैन।
कुखुरा बास्नु हुँदैन यो ठाउँमा, कुखुरा बास्नु हुँदैन।
के हुन्छ कुखुरा बास्यो भने?
यहाँको
त्यसो भन्छ के त त्यो भने नि, त्यो यहाँ देउता बसेको थियो नि, अनि बासेको हुनाले त्यो बाहिर गयो अरे,
ए यहाँ देउता थियो अनि कुखुरा बासेपछि
माथि माथि त्यसरी अझ बाहिर गयो त्यो देउता, अनि त्यहाँ पानी सुकेर गयो त्यो देउता। अनि त्यहाँ मुहान
पानीको मुहानै सुकेर गयो भन्छ।
ए त्यो देउताको मुहानमा पानी थियो, पानी अनि त्यो मुहानै सुकेको।
ठुलो छ त्यहाँ होइन त्यो। अनि यहाँ यही पार्टीमा बस्यो भने ढाक्रेहरू जङ्गलबाट आउने ढाक्रेहरू यहाँ कोही ल्याएर यहाँ बास बस्छ। अनि बिहान पकेर बाँच्छ नि भाले, त्यो बाँचेको अनि भाइको भन्छ त्यो।
ए उहाँहरूले चाहिँ भाले ल्याउनु भएको थियो
त्यहाँ
बटुवाहरू जस्तै यहाँ पहिला काठमाडौँ हिँड्ने बाटो, हिँडेर जाने बाटो यही हो नि।
बटुवा।
काठमाडौँ चन्द्रगिरी भएर हामी काठमाडौँ पनि म आफै पनि हिँडेर गएको थिएँ होइन।
बेल्ला भने त्यो बेल्लै भनेर उनीहरूले बेल्लै
त्यतिखेर बाटोहरू थिएन, सडकहरू थिएन। अनि हामी चाहिँ
खालि
यो चाहिँ मूल बाटो।
यो मूल बाटो यही हो, मूल बाटो यही मूल बाटो भएर चाहिँ यो जस्तै अब यहाँ थाहा बजार हुँदै चितलाङ हुँदै होइन, चन्द्रगिरी भएर थानकोटमा निस्किन्छ।
फुलबाटो। अनि उहाँ गोकर्णे पकर्नेको सबै यहाँबाट जान्छ काठमाडौँ जानलाई।
सबै मान्छेहरू यहीँबाट हिँड्ने पहिला।
त्यो पार्टी पार्टी बस्छ होइन, अनि कोही कोही यस्तो भयो भने घरमा जान्छ, नहुने चाहिँ यहीँ बस्छ बस्छ त्यहाँ।
अंशुवर्माको पनि शिलालेख छ भन्छ। अंशुवर्मा गोपाल वंश, एउटा हाम्रो गोपाली पनि गोपाल राजा पनि भएको थियो भन्दै एकजना गोपाल राजा, गोपाल वंश भन्छ नि।
गोपाल त्यो पनि थियो नि पहिला।
त्यो बेला त्यो राजा पनि छ, त्यो बेलादेखि नै यो ठाउँमा छ। त्यो बेला राणाकालीन शासनमा हाम्रो बाजेहरू पनि होइन, मैले मेरो बाजेले भनेको अनुसार मेरो बाजे पनि त्यो बेला राणा शासनकालको चाहिँ सिपाही के अरे गार्ड बस्ने सिपाही भन्थ्यो। हाम्रो बाजेको नाम पनि त्यतिखेर के अरे डमरे ढमरे के के भन्थ्यो होइन।
भन्छ तरवार छ हाम्रो, तरवार भाला छ हामीलाई।
तरवार भालाहरू बोकाउँथ्यो, बन्दुकहरू चाहिँ बोक्नु दिन्थ्यो, तरवार चाहिँ दिन्थ्यो कि त्यतिखेर।
एउटा त्यो ए परालको घोडा बनाएर
पर राणा शासनहरू कारणले राणाहरूलाई जिस्काउँथ्यो क्या हाम्रो बाजेहरूले।
त्यसरी जाने
ए
राणाहरूलाई यहाँ त अब आउँछ अरे
त्यहाँबाट उहाँ जानु त्यो कोठीमा त्यो त्यहाँ छ नि त के दरबार त्यहाँ जानलाई त्यसरी जान्छ अरे त्यो घोडा बनाएर चढेर त्यहाँबाट
कुटी कोट दरबार दरबार छ त्यहाँ। त्यहाँ त्यो बेलामा राणाहरू चाहिँ घोडा चढेर आउँथ्यो अरे। अनि हाम्रो बाजेहरू जुजु बाजेहरूले चाहिँ त्यो राणालाई जिस्काउनलाई परालको घोडा बनाएर त्यो जिस्काएर पछि पछि दौडिन्थ्यो अरे कि भन्ने कुरा मैले पनि सुनेको थिएँ मेरो बाजेबाट।
पहिला जमानामा।
मेरो पुरानो त ढुङ्गा माटोकै हो होइन, इँटा भनेको त पछि आएको हो होइन।
यहीँ बनाएको।
यहीँ बनाएको यो इँटा पछिको हो, पहिला चाहिँ खास ढुङ्गा र माटोको मात्र हो यहाँ घर बन्ने।
ए ढुङ्गा र माटोको।
हजुर, ढुङ्गा माटो।
अनि यो छतमा चाहिँ पछि हालेको कि पहिला नै थियो?
यो टाइल, त्यो टाइल उहाँबाट पहिला
टाइल, यो टाइल पनि पछि आएको, टाइल पनि पछि आएको।
पहिला
पहिला के थियो?
पहिला त छली
पहिला उहाँ काठमाडौँबाट त्यो पानीघाट ठाकुरसम्म गाडीमा ल्याउँथ्यो होइन, त्यहाँ बोकेर ल्याएको रहेछ यहाँ तिन चार घरमा चाहिँ बोकेर ल्याएको मान्छेहरूले ठाकुरबाट यहाँसम्म। अनि पछि पछि चाहिँ अब यो राजा दरबार भयो नि, बङ्गलाहरू भट्काएर अहिले यहाँ यो टाइलहरूमा तिन सरकार भन्ने छ, मोहन शमशेर भन्नेहरू छ यो टाइलको नाउँ अहिले
ए छाप छ?
राणाहरूको नाम छ यो टाइलहरूमा छाप।
छ नि
ए
यो टाइलहरूमा
छ।
छापवाला टाइल।
हामीले छाउनी गरेको थियो कि हामीले देखेको त्यो बेलामा सबै बोकेर ल्याएको उहाँ काठमाडौँबाट, यहाँ कहाँ पाउनु यो।
काठमाडौँबाट बोकेर ल्याएको हो त्यतिखेर।
ए काठमाडौँ बोकेर ल्याएर अनि पछि यो चाहिँ पछिल्लो समयमा चाहिँ तपाईँहरूले यो टाइल हाल्नुभएको। पहिला के जस्ताको टिनहरू थियो?
पछि
टिनहरू
होइन, पहिला त छाली होला, छाली छाली हुन्छ
छाली खर
ए छली थियो, त्यसपछि
नि, छाली
छाली भने यो गाउँको भयो नि, गाउँको
टाइल हाल्नुभयो।
गाउँको छाली हुन्छ नि, त्यो पहिला त्यसले त्यही छालीले नै भात पकाएर खान्थ्यो होइन, मलाई थाहा छ होइन।
कहाँ थियो
त्यही छाली पकाएर बालेर चाहिँ खाना पकाउँथ्यो।
त्यो छाना त्यो छालीको
अनि पछि पछि यो आगो बाल्नु पछि
यहाँ चाहिँ माछा मासु चल्दैन यो गाउँमा?
मासु चल्छ, मासु चल्छ, मासु त नभए हुँदैन होइन।
चल्छ, राँगा भैँसी बोकाको चल्छ।
यहाँ राँगो भैँसी चल्छ, तर कुखुरा चाहिँ चल्ने, बोकाहरू चल्छ, बोकाहरूको सबै चल्छ, तर कुखुरा मात्र नचल्ने हो कि यहाँ गाउँमा।
अनि हामी त
कुनै कुनै घरमा पनि नचल्ने कुखुरा?
अहिले
पहिला पहिला नचल्ने हो, पहिला पहिला
पहिला पहिलाको।
पहिला
पहिला चलिन्थ्यो, अब अहिले चाहिँ कति घरमा चाहिँ चलिसकेको छ। अहिले कति घरमा चाहिँ नचल्नेहरू पनि घरहरू पनि छ।
अहिले पालेको छ कहाँ,
ए अहिले चाहिँ कुखुरा पनि पाल्छ?
कोही कोहीले पालेको छ, यहाँ चाहिँ छैन, बाई
होइन, यहाँ गाउँमा छैन, गाउँमा पालेको छैन, गाउँमा
अझैसम्म पनि कुखुरा पाल्दैन।
छैन छैन।
छैन, गाउँमा छैन, तल तल फाँटमा,
यहाँ पालेको थिएन, सबैले गाली गरेर अनि यहाँ हटाएर अहिले बाहिर बाहिर छ
त्यो तल रोड
ए त्यसो भए
तल
सडक बजार क्षेत्रमा।
हामीले चिन्नु पऱ्यो कि यहाँ चाहिँ कुखुरा नै नपाल्ने गाउँ भनेर चाहिँ चिन्नु पऱ्यो सबैजना।
त्यो पालेन कसैले पनि भन्ने, मादल बजाउने, गीत भन्ने होइन
हजुर हजुर हजुर।
ए कस्तो कस्तो खालको भजन हुन्छ नि? अब हाम्रो पनि आफ्नै छुट्टै छन्, तपाईँहरूको कस्तो खालको हुन्छ?
छुट्टै।
श्री जय नमो बुद्ध भगवान लुम्बिनी वन बिजाख। श्री जय गुरु बरमान पोएका सरस्वती न बास लाएका रे। बरमान पोएका सरस्वती न बास लाएका रे।
फाइनली गाइस, हामी घुम्दै फिर्दै आइपुगेँ। हाम्रो दादा पनि मसँग घुम्दै फिर्दै आज थकित महसुस गरिरहनु भएको छ।
एकदम।
छ्याम्बा नाना है?
हजुर।
छ्याम्बा रङबा?
हजुर।
के के को छ्याम्बा यो पिठो?
यो फापरको र मकैको छ है।
टन्न खानेछु र थकाइ महसुस भइरहेछ।
एकदम रमाइलो भयो। हामी हाम्रो ऐतिहासिक कुन्चल गाउँ घुम्यौँ, हामी हाम्रो पर्यटक बाह्रै पर्यटक मार्ग पनि हामीले घुम्यौँ। त्यसपछि हामी भेडा फार्म गयौँ। अनि हाम्रो भाइले अनि एकदम भ्लग बनाउनु भएको छ। भाइको युट्युब भ्लग नाम चाहिँ बिटु भाइ छ। त्यसमा गएर तपाईँले हाम्रो लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। भिडियो कस्तो लाग्यो, मनपर्ने नपर्ने तपाईँको कमेन्ट गर्नुहोला। धन्यवाद।
दर्शकवृन्द, मैले तपाईँहरूलाई धेरै दुःख गरेर विभिन्न ठाउँहरूमा गएर तपाईँहरूलाई भिडियो पस्केको छु। माया गर्ने नगर्ने तपाईँको हातमा छ। अहिले एकदम थकाइ लागेको छ, साँझको समय छ, हामी खाना खान्छौँ, आराम गर्छौँ। तपाईँहरूको दिन शुभ रहोस्। बाई।